हरेक कुरा हामीले थालनी गर्नुभन्दा, प्रवेश गर्नुभन्दा, नियुक्ति हुनुभन्दा पहिले थाहा पाउनुपर्छ डिटेल रूपमा। त्यसकारण तपाईँ पनि प्रहरी जवान बन्न खोज्दै हुनुहुन्छ भने सम्पूर्ण सेवा सुविधाहरू तपाईँले थाहा पाउन नितान्त जरुरी छ, ताकि तपाईँ प्रहरी लाग्नुभन्दा पहिले नै तपाईँले प्रहरीबाट पाउने सेवा सुविधाहरू पूर्ण रूपमा जानकारी हुनुपर्दछ। यदि तपाईँ सेवा सुविधाको बारेमा जानकारी नभइकन प्रहरी सेवामा आबद्ध हुनुभयो भने तपाईँले चाहे जस्तो सेवा सुविधा पाउनु हुन्न। त्यसकारण तपाईँ निराश हुनुहुन्छ र बिचमा जागिरबाट तपाईँ अलग हुन पनि मनसाय हुन सक्दछ। त्यसकारण तपाईँ प्रहरी सेवा थालनी गर्नुभन्दा पहिले प्रहरीमा पाउने सेवा सुविधा बुझ्न नितान्त आवश्यक रहेको छ। सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने तपाईहरू समक्ष नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको विभिन्न जानकारी दिने क्रममा प्रहरी जवानले पाउने तलब स्केलको बारेमा केही जानकारी दिनका लागि म उपस्थित भएको छु। भाइ बहिनीहरू जो नेपाल प्रहरी जवानमा भर्ना हुनका लागि इच्छुक हुनुहुन्छ, जो भाइ बहिनीहरू नेपाल प्रहरी जवानमा भर्ना भइसक्नु भएको छ, तपाईहरूले प्रहरी जवानले पाउने तलब स्केल सेलरी बारे मोटामोटी जानकारी हुनुपर्दछ। कुनै पनि काम थालनी गर्नुभन्दा अगाडि, कुनै पनि काममा प्रवेश हुनुभन्दा अगाडि, नियुक्ति हुनुभन्दा अगाडि हामीले पूर्ण रूपमा उक्त कामको बारेमा जानकारी लिनुपर्दछ। त्यस्तै गरी हामी कुनै पनि रोजगारीमा आबद्ध हुनुभन्दा पहिले हामीले पाउने सेवा सुविधा सम्बन्धी जान्न नितान्त आवश्यक पर्दछ। त्यसैले तलब पनि एउटा नेपाल सरकारले दिने सुविधा हो। उक्त हामीले प्रहरी जवानमा भर्ना भइसकेपछि नेपाल सरकारले दिने तलब सुविधा जानकारी लिन, हामीले थाहा पाउन, जान्न नितान्त आवश्यक पर्दछ। त्यसकारण अब हामी डिटेल रूपमा प्रहरी जवानको सेलरी कति हुने रहेछ भन्ने कुरा थाहा पाउनेछौँ। गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। त्यस्तै आजको भिडियो एकदमै महत्त्वपूर्ण हुने हुँदा सम्बन्धित भाइ बहिनीहरूले आजको भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेरिदिएर बुझिदिन पनि म अनुरोध गर्दै अब आजको मुख्य हाम्रो टपिक्सतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू जो नेपाल प्रहरी जवानमा भर्ना हुनका लागि इच्छुक हुनुहुन्छ, तपाईहरूले नेपाल प्रहरी जवानमा पाउने तलब सुविधाको बारेमा जानकारी लिनका लागि अब हामी एक एक गरी हाम्रो तलब स्केल थाहा पाउनेछौँ। प्रहरी जवानले पाउने तलब स्केल एउटा मैले यो खालको टेबल तपाईले बुझ्नका लागि सजिलो र मैले बुझाउनका लागि सजिलो होस् भनेर मैले यहाँ प्रस्तुत गर्दैछु। एउटामा सिनम, अर्कोमा विवरण, अर्कोमा पाउने रकम चाहिँ रुमा, जम्मा, त्यसपछि कैफियत। ल सिनम एक, सिनम एकमा तपाईले पाउने प्रहरी जवान भइसकेपछिको तलब, आधारभूत तलब भनेको सुरुको तलब चाहिँ कति हो त भन्दाखेरि रु 26,082। अब हामीले तपाईले बुझ्न सजिलोको लागि मैले यहाँ जम्मामा रु 26,082। त्यस्तै गरी सिनम दुईमा महँगी भत्ता, नेपाल सरकारले महँगी भत्ता 5,000 दिने गर्दछ। अब जम्मा चाहिँ यो 2682मा आधारभूत तलबमा महँगी भत्ता 5,000 जोडेर रु 31,082 रुपैयाँ। त्यस्तै गरी रासन भत्ता, रासन भत्ता चाहिँ 6,000देखि भूगोल अनुसार नेपालमा विशेष गरी 4 भागमा भूगोललाई विभाजन गरेर सशस्त्र प्रहरी जवानको रासन भत्ता नेपाल सरकारले उपलब्ध गराउँदछ। नम्बर 1 तराई, नम्बर 2 उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका जिल्ला, त्यसपछि पहाडी जिल्ला र हिमाली जिल्लामा उक्त ठाउँ अनुसारको विभिन्न स्केलमा वर्गीकरण गरेर कम्तीमा 6000 देखि माथि 20,000 सम्म दिने गर्दछ। मैले यहाँ कम्तीमा थोरै स्केल रु 6000 रासन भत्ता राखेको छु। यो रु 6000 जोड्दाखेरि 37,082 है। त्यसपछि सञ्चय कोष सिनम 4मा सञ्चय कोष रु 2608 रुपैयाँ 2 पैसा जम्मा गरेर यो चाहिँ यो कसरी आयो भन्दाखेरि तलबको सुरुको तलबको 10% यो नेपाल सरकारले दिने गर्दछ। सञ्चय कोषमा जम्मा 20% जम्मा हुने गर्दछ, जुन चाहिँ हाम्रो तलब सुरुको तलब स्केलबाट 10% र हाम्रो सरकारले हामीलाई 100% 10% जोड दिएर 20% काट्ने गर्दछ। त्यसरी भन्दाखेरि 10% तलबको आधारभूत तलबको 10% नेपाल सरकारले सञ्चय कोषमा जम्मा गरिदिँदाखेरि रु 2608 रुपैयाँ 2 पैसा गरी जम्मा चाहिँ हाम्रो यहाँसम्म कति भयो त तलब स्केल भन्दाखेरि 39,690 र 20 पैसा। त्यस्तै गरी सामाजिक सुरक्षा कोष सिनम 5मा यो चाहिँ सुरुको तलब स्केलको 6% हाम्रो तलबबाट 6% काट्दछ र सरकारले 100% फेरि 6% सुविधा जोडिदिन्छ। त्यसो गर्दा तलबको 6% भनेको 26,082को 6% भनेको 1564 रुपैयाँ 92 पैसा गरी रु 41,255 रुपैयाँ र 12 पैसा हाम्रो सुरुको जवान भइसकेपछि एक महिना पुगेपछि सुरुको हाम्रो स्केल भनेको 41,255 रुपैयाँ र 12 पैसा पाउने गर्दछौँ। र यस पैसामा यो चाहिँ जवानको सुरुको तलब स्केल हो। यस पैसामा फेरि प्रत्येक जागिर अवधिको आधारमा ग्रेड प्रत्येक एक वर्ष हाम्रो नियुक्ति मितिले एक वर्ष पुगेपछि नेपाल सरकारले एक दिन बराबरको एक ग्रेड थपिदिने गर्दछ भनेको 26,082को एक दिनको भनेपछि यिनलाई 30 30 दिनले भाग गरेर आउने भनेको 869 रुपैयाँ 40 पैसा चाहिँ ग्रेड जोडिदिने गर्दछ। जति वर्ष भयो यसमा के त यति जोड्दै जानेछ र यो ग्रेड चाहिँ बढीमा 8 वर्षसम्म मात्र हामीले पाउने गर्दछौँ। यसरी हेर्दा भाइ बहिनीहरू, हामी सुरुमा प्रहरी जवानमा नियुक्ति भइसकेपछि हाम्रो सुरुको तलब स्केल भनेको 41,255 रुपैयाँ र 12 पैसा, यति चाहिँ हाम्रो सुरुको तलब स्केल हो। यति तपाईहरूलाई राम्रोसँग थाहा भयो, बुझ्नुभयो, अझै बुझ्नु भयो भने एकपटक आफैले यो तालिकालाई हेर्ने प्रयास गर्नुहोला। अहिलेसम्म भाइ बहिनीहरू आजको भिडियो कस्तो लागेको छ? राम्रो लाग्नु पर्दछ। राम्रो लागेमा अवश्य एक लाइक गरिदिनु होला। त्यसपछि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन पनि म तपाईँहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँको मनमा लागेको मनको कुरा कमेन्ट बक्समा राखिदिनु होला र आगामी दिनमा तपाईँहरूलाई कस्तो खाले भिडियो चाहिएको छ कमेन्ट बक्समा राखिदिनु होला। अब भाइ बहिनीहरू, यो त हामीले सिर्फ पैसाको कुरा, तलब स्केलको कुरा, हामीले प्रहरी जवानमा भर्ना भइसकेपछि कति सेलरी पाउँदछौँ भन्ने कुरा थाहा पायौँ भने अब अन्य सुविधा पनि नेपाल प्रहरी जवानमा भर्ना भइसकेपछि पाउने गर्दछौँ। त्यसमध्ये तलका बाहेक अन्य सुविधाहरू भनेको माथि हामीले पाइसकेका तलब स्केल भन्दा बाहेकका अन्य सुविधाहरू चाहिँ के के हो त भन्दाखेरि पोसाक तपाईहरूले सम्पूर्ण खुट्टादेखि टाउकोसम्म जाडोमा गर्मीमा दुई खालको, एक कार्यालय पोसाक अर्को ड्युटीको समयमा लाउने पोसाक गरी दुई खालको ज्याकेट सहित तपाईँले विभिन्न पोसाक जति प्रहरीले लगाएको तपाईँले देख्नु भएको छ उक्त पोसाक चाहिँ तपाईँले नेपाल सरकारबाट सुविधाको रूपमा निशुल्क रूपमा पाउनुहुनेछ। सुविधा भनेको नै नेपाल सरकारबाट निशुल्क रूपमा हामीले पाउने सेवाहरू हुन्। त्यसपछि आवास भनेको बस्ने ठाउँ, ब्यारेक तपाईँले निशुल्क पाउनुहुनेछ। त्यसपछि बिदा, बिदा भनेको तपाईँले बिदा पनि पाउनुहुनेछ, बिदा बापतको पैसा पनि पाउनुहुनेछ। त्यसपछि तपाईँले बिदाको दिनको स्केल पनि अथवा सेलरी पनि पाउनुहुनेछ। त्यसपछि मेडिकल, तपाईँ प्रहरी भइसकेपछि प्रहरीबाट पाउने सम्पूर्ण मेडिकल उपचार, स्वास्थ्य उपचारको तपाईँलाई सेवा हुनेछ। नेपाल प्रहरीको आफ्नो अस्पताल महाराजगञ्जमा रहेको छ। त्यसकारणले तपाईँले सम्पूर्ण मेडिकल स्वास्थ्य उपचारहरू पाउनुहुनेछ र तपाईँ यदि महाराजगञ्जमा स्वास्थ्य उपचार लिनु भएन भने नेपाल सरकारले तोकेको प्रहरीलाई तोकिदिएको स्वास्थ्य संस्थामा तपाईँ गएर उपचार लिन सक्नुहुनेछ। त्यसै गरी परिवारलाई मेडिकल, परिवारलाई पनि स्वास्थ्य उपचार हुनेछ। परिवार भनेको को को भन्दाखेरि जो प्रहरी हुनुहुन्छ उहाँको बुबा आमा, त्यसपछि श्रीमती, त्यसपछि छोराछोरी भन्ने बुझिन्छ, दाजुभाइ दिदी बहिनी भन्ने बुझिँदैन। त्यसपछि अर्को रहेको छ सन्ततिहरूलाई शिक्षा भनेको छोराछोरीहरूलाई शिक्षा पनि मिल्दछ। यो चाहिँ नेपाल प्रहरीको आफ्नो स्कुल रहेको छ, नेपाल प्रहरी विद्यालय रहेको छ। उक्त विद्यालयहरूबाट प्रहरीका छोराछोरी सन्ततिले शैक्षिक सुविधा पनि पाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, आज तपाईँहरूले सम्पूर्ण नेपाल प्रहरीमा आबद्ध भइसकेपछि नेपाल प्रहरीमा यो सबै दर्जाका प्रहरीहरूले पाउने सुविधा हो भने तलब स्केल चाहिँ दर्जा अनुसार अनि ग्रेड अनुसार जति वर्ष प्रहरीमा सेवा गरेको छ त्यति धेरै तलब पाउने गर्दछौँ। त्यसकारण तपाईँहरूलाई तलब सुविधा र अन्य सुविधाहरूको बारेमा सम्पूर्ण रूपमा जानकारी भयो भन्ने मैले आशा लिएको छु। हरेक कुरा हामीले थालनी गर्नुभन्दा, प्रवेश गर्नुभन्दा, नियुक्ति हुनुभन्दा पहिले थाहा पाउनुपर्छ डिटेल रूपमा। त्यसकारण तपाईँ पनि प्रहरी जवान बन्न खोज्दै हुनुहुन्छ भने सम्पूर्ण सेवा सुविधाहरू तपाईँले थाहा पाउन नितान्त जरुरी छ, ताकि तपाईँ प्रहरी लाग्नुभन्दा पहिले नै तपाईँले प्रहरीबाट पाउने सेवा सुविधाहरू पूर्ण रूपमा जानकारी हुनुपर्दछ। यदि तपाईँ सेवा सुविधाको बारेमा जानकारी नभइकन प्रहरी सेवामा आबद्ध हुनुभयो भने तपाईँले चाहे जस्तो सेवा सुविधा पाउनु हुन्न। त्यसकारण तपाईँ निराश हुनुहुन्छ र बिचमा जागिरबाट तपाईँ अलग हुन पनि मनसाय हुन सक्दछ। त्यसकारण तपाईँ प्रहरी सेवा थालनी गर्नुभन्दा पहिले प्रहरीमा पाउने सेवा सुविधा बुझ्न नितान्त आवश्यक रहेको छ। हस् त भाइ बहिनीहरू, आजको भिडियोलाई निकै ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि तपाईँहरूसँग भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस् त, नमस्ते।